नमस्ते सबैजनालाई अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ आजको बजारले के सङ्केत गरिराखेको छ, अबको बजारको यात्रा कहाँसम्म हुँदैछ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। सपोर्ट र रेजिस्टेन्सहरू कहाँ कहाँ रहेका छन् त्यो सम्बन्धी पनि चर्चा रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र हामीले भने जस्तै लगभग 2680 को रेन्ज, 75 देखि 80 को रेन्जमा प्रवेश गरिसकेको छ बजार र अबको यात्रा के हुँदैछ त्यो सम्बन्धी चर्चा गरौँ। केही 2697बाट ओपनिङ भएको आजको बजार लगभग कुनै समय राम्रो किसिमको वृद्धि, एकदमै राम्रो 2720 भन्दा माथि गएको थियो। त्यसपछि साइडवेज खेलेको बजार अन्तिममा भने राम्रो किसिमको करेक्सन दिएको छ र केही अन्तिम मिनटमा सम्हाल्ने प्रयास है लगभग 2680 84 को रेन्जबाट 4 अङ्कको वृद्धि अन्तिम मिनटमा भएको छ भनेदेखि राम्रो पुलब्याक मान्न सकिन्छ। त्यसै गरेर यहाँ हेर्न सकिन्छ 70वटा कम्पनीले कमाउँदा 167वटा कम्पनीले गुमाए, 6वटा अनचेन्ज रहेका छन्। त्यसै गरेर हेरौँ सब इन्डेक्सतर्फ है, ब्याङ्किङ सेक्टर चल्न सकिराखेको छैन, यो निकै नै दुःखदायक भन्नुपर्छ। ब्याङ्किङ सेक्टर 2 दिन चल्यो, त्यसपछि लगातार आज पनि वृद्धिको प्रयास सुरुवात राम्रो दिएको थियो, अन्तिममा घटेर क्लोजिङ भएको छ। 5वटाले कमाए, 13 घटे, 1 अनचेन्ज रहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि राम्रो किसिमको 2-3 दिन राम्रो वृद्धिपछि फेरि करेक्सन दिएको छ, 3वटाले कमाएका छन्। त्यसै गरी फाइनेन्स कम्पनी आज केही बढोत्तरी हामीले देख्न पाएका थियौँ, जहाँ फाइनेन्समा केही स्टकहरूले सर्किट समेत लगाए भन्दाखेरि आज राम्रो पुलब्याक देखियो है। सुरुवातदेखि साइडवेज, त्यसपछि अन्तिममा पुलब्याक। होटलमा पनि गिरावट रहेको छ, हाइड्रो पावर केही सामान्य अङ्कले घटेको छ। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर पनि गिरावट, लाइफ पनि केही करेक्सन भयो, दुईवटा कम्पनीले कमाएका छन् र लाइफ इन्सुरेन्समा दुईवटा कम्पनीहरूको के छ वृद्धि देखिएको छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा पनि 0.15 अङ्कको वृद्धि, त्यसै गरेर माइक्रो फाइनेन्समा पनि केही वृद्धि देखिएको छ। चामहरू माइक्रो फाइनेन्सतर्फ आउन सक्छ। अन्तिम मिनटमा हेरौँ त 5100बाट सिधै 40 अङ्क जति, 35 अङ्क जतिको वृद्धि हामीले देख्यौँ। त्यसै गरेर म्युचुअल फन्ड पनि के भएको छ भन्दाखेरि गिरावट र नन लाइफ पनि गिरावट देखिएको छ। र अबको हामी एकैचोटि तल हेरौँ कुन कुन कम्पनीहरूको कस्तो प्रदर्शन। सिएफसिएलले सर्किट, जिएमएलआई जुन आज नयाँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स के भएको छ, आइपिओ लिस्टेड भएको छ भन्दाखेरि 331मा क्लोजिङ भएको छ, सर्किट लगाएको छ आज। एसएमएचएलले पनि सर्किट लेभल कारोबार, युएलबिएसएल पनि 6%, आइएलबिएसले पनि इन्फिनिटी लघुवित्त पनि 6%को वृद्धि भएको छ भनेदेखि घट्नेमा एसएपिडिबिएल हामीले देखिराखेको Saptakoshi development bank, Sindhu bank, BDC, CHL, त्यसै गरेर न्यादी लगभग 6, 5, 4, 4 अङ्कको गिरावट भएको छ प्रतिशतको। र त्यसै गरेर टर्नओभरको कुरा गर्दाखेरि एनआरएलले 31 करोड माथिको कारोबार भएको छ, सिएचडिसी 30 करोड, सिएफसिएल लगभग 20 करोडको कारोबार, त्यसै गरेर एनआरआई चाहिँ एकदमै वाच लिस्टमा हाम्रो रहेको स्टक प्रफिट बुक गर्नको लागि पहिलेदेखि बताएका थियौँ। त्यसै गरेर एसएपिडिबिएलले पनि राम्रो 14-15 करोड बराबरको कारोबार भएको छ। त्यसै गरेर यहाँ हामीले कित्ता सङ्ख्याको कुरा गर्दाखेरि एएचपिसी 4,76,000, ऊर्जा 4,46,000, एफपीको 4,15,000, एकेजिसिएल, सिएफसिएलको पनि लगभग 3,64 र 3,11,000 कित्ताको आज बढीको कारोबार भएको छ। सिएफसिएल सबैभन्दा बढी पटक कारोबार हुनेमा सिएफसिएल, एएचपिसी, अपी, युएलएससी र सिएचडिसी परेका छन् भन्दाखेरि भोल्युमको कुरा गर्ने भने लगभग 8 अर्ब 39 करोड 86 लाख 60 हजार 626.97 पैसाको कारोबार भएको छ। राम्रो भोल्युमको साथ कारोबार भएको मान्न सकिन्छ। र हामीले हेर्दै आएको आज है एकदमै राम्रो प्रफिटहरू बुकिङ भएको छ। केही जुन हाइड्रो पावरको लो क्याप स्टकहरूमा राम्रो किसिमको प्रफिटहरू बुक हुनुको साथसाथै डेभलपमेन्ट ब्याङ्कहरूतर्फ पनि प्रफिटहरू बुक देखिएको छ। अब सिफ्टिङको हामी कुरा गर्नेछौँ, कुन सेक्टरतर्फ हामीले जाने त्यो सम्बन्धी हामी अवश्य पनि कुराहरू चर्चाहरू गर्नेछौँ भन्दाखेरि बजारको माहौल हेरौँ त के भइराखेको छ। बजार एकदमै माथि यो रेन्जदेखि हामीले हेर्छौँ भनेदेखि यहाँ हेर्नु त अहिलेको यो है ट्याक्कै यो एरियादेखि माथि गएको बजार, यो एरियाको ब्रेकअप गरेर माथि गएको थियो, ब्रेक गरेर माथि गएको थियो भन्दाखेरि तलदेखि पनि यहाँ ट्याक्कै हामीले हेर्दाखेरि यो ट्रेन्ड लाइन जुन बनेको थियो, ड्र भएको थियो, त्यसको ब्रेकआउट गरिसकेको छ भन्दाखेरि अब भनेको हाम्रो बढीमा घट्ने भनेको मैले अस्ति पनि 2670, त्यसै गरेर यो रेन्जसम्म बजार आउँछ भनेदेखि हामीले के गर्न सकिन्छ, मजाले होल्ड गर्ने भनेर हिजो पनि चर्चा गरेका थियौँ। 2670 72सम्म बजार पुग्न सक्छ भनेका थियौँ। लगातार 4 दिन बजार घटिसकेको छ। अबको बजारमा है भोलिदेखि अथवा पर्सिदेखि एउटा पुल ब्याकहरू एरियामा 2660सम्म अथवा इन्ट्राडेमा पुगेर त्यसपछि बाउन्स ब्याक यसरी दिन सक्छ। बजार लगभग आफ्नो रेन्जसम्म पुगिसकेको छ, त्यहाँदेखि एउटा पुल ब्याकहरू यसरी दिन सक्ने मैले देखिराखेको छु। हजुरले पनि यो एरियामा वाच लिस्ट है 2670को रेन्जमा केही बजारलाई हेर्न सकिन्छ। यो हामीले पहिले नै प्रिडिक्ट गरेका थियौँ, त्यो अनुसार नै बजार के भएको छ भन्दाखेरि एकदमै राम्रो किसिमले करेक्सनहरू दिएको छ है। त्यसै गरी आरएसआईबाट बजारलाई हेर्दाखेरि आरएसआईले के जनाइराखेको छ भन्दाखेरि बजारमा केही करेक्सनहरू दिँदैछ। हामीले चर्चा पनि गरेका थियौँ। एकदमै राम्रो किसिमको वृद्धिहरूपछि बजार के भएको छ, करेक्सनहरू दिनुपर्ने थियो, जरुरी पनि रहेको थियो, त्यही करेक्सन दिँदैछ। अब 50को लेभल अथवा 56सम्म हामीले चर्चा गरेका थियौँ, यो लेभलदेखि घटेर यहाँसम्म आउन सक्छ। सपोर्टहरूको हामीले चर्चा गरिराखेका थियौँ भन्दाखेरि यो एरियालाई पनि योभन्दा पनि यो है ट्याक्कै 53सम्म 52सम्म बजार आउन सक्छ। यो एरियादेखि बजारले पुलब्याकहरू लिन सक्ने अनुमानहरू रहेको छ र यसलाई पनि हजुरले हेर्नुहोला। विकलीमा बजार हेर्नु भनेदेखि एकदमै राम्रो किसिमको बजार विकलीमा पनि देखिँदैछ। अल्टिमेट रूपमा के छ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा बजार माथि बढिराखेको हामीले देखिरहेको। हेर्नुहोस् त, एकदमै यो एरियामा सपोर्ट लिँदै बजार माथि गयो, फेरि करेक्सन हुँदैछ। बजार कम्तीमा विकलीमा पनि 53सम्म पुग्न सक्ने सम्भावना रहेको यो एरियादेखि पुलब्याक हुन्छ भने राम्रो हुनेछ। त्यसै गरेर विकलीमा हेर्ने हो भनेदेखि लगातार एक हप्ता राम्रो किसिमको वृद्धि दिएको छ, त्यसपछि के भइराखेको छ, साइडवेज जस्तो बजार देखिराखेको छ भन्दाखेरि यो एरियामा पनि हामीले केही हेर्न सक्छौँ है। यो एरिया हेर्नु त ट्याक्कै यो एरियाको ब्रेकआउट भएको थियो, साइडवेज अहिले खेलिराखेको, अन्तिममा पनि 2655सम्म विकलीमा आउन सक्ने देखियो र त्यसपछि एउटा पुलब्याक 2844सम्मको हुन सक्ने प्रबल सम्भावना देखिराखेका छौँ। र अबको हामीले भनेको तल्लो रेन्जहरूमा बाई गर्दै जाने राम्रो स्टकहरू र जुनसुकै स्टक होइन, राम्रो स्टकहरू, बलियो स्टकहरू हामीले बाई गर्ने। अबको टार्गेटहरू भनेको माथिको बजारमा माथिको टार्गेटहरू सेट हुनेछ है। र त्यसै गरेर अब हामी जाउँ स्टक वाइज केही चर्चा गरौँ है। स्टकहरूमा हामीले दिएको स्पेसल राम्रो छ, अहिलेसम्म पनि के भइराखेको छ, ट्याक्कै यो सपोर्टमा नै आएर अडिराखेको छ भन्दाखेरि यो एरियामा हामीले के गर्न सक्छौँ, केही इन्ट्रीको लागि मैले जनाइराखेको छु। अझै पनि यो एरियामा ट्याक्कै हजुरले के गर्ने, इन्ट्रीहरू गर्न सक्नुहुन्छ। ह्यामर टाइपको क्यान्डल त बनेको छ, अब यसले कतिको शक्ति छ है, शक्ति त्यति देखिराखेको छैन। ट्याक्कै ह्यामर बनेको छ, यहाँनिर ह्यामर टाइपको क्यान्डलहरू फर्मेसन भएको छ, भोल्युम परेको छ, तर त्यति 50देखि हामीले यो हेर्ने भनेको 50को एरियासम्म आएर कस्तो किसिमको मल्टिपल टाइम हेरौँ त 50को लेभलमा के भएको छ, सपोर्ट लिँदै बजार माथि गएको कारणले गर्दाखेरि आज पनि राम्रो ओपनिङ दिएको थियो, लगभग 900सम्म पुगेको बजारमा। त्यसपछि के भयो, एकाएक बजार घट्न थालेपछि यो स्टक पनि घटेको छ। सपोर्टमा आएर बजार के हुनु छ, एकदमै राम्रो किसिमको पुलब्याक लिन्छ भने एकदमै राम्रो है। किन भन्दाखेरि घटेर त्यसपछि बढ्छ भनेदेखि सबैलाई चान्सेसहरू मिल्नेछ। अझै पनि स्टिल हामी यसमा इन्ट्रीको लागि हेर्न सक्छौँ। राम्रो स्टकमध्ये मैले हेरिराखेको छु। र बोलिन्जर ब्यान्डलाई पनि हामीले लगाएर हेर्छौँ भनेदेखि बजारमा के देखिँदैछ त, स्टिल रूपमा माथिल्लो क्यान्डललाई नै टच गरिराखेको छ, छोडेको छैन। हेर्नु त, जुन अप्पर ब्यान्डको यो ब्यान्डलाई छोडेको छैन भन्दाखेरि राम्रो रहेको छ। मिडल तल्लोको ब्यान्ड पनि माथि जाँदैछ, मिडल ब्यान्डमा सपोर्ट लिएर माथि जाने प्रयासहरू गरिराखेको छ भन्दाखेरि भोलिको दिन इम्पोर्टेन्ट फेज हुने हामीले देखिराखेका छौँ। छ भनेदेखि होल्ड गर्दै अघिको लागि हेर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, जुन रहेको छ एचआरएल, हाम्रो रेन्जभित्र परिराखेको छ। मैले बताएको छु यो रेन्जमा है 835सम्म आयो, इन्टरडेमा तल पनि मिल्यो भनेदेखि 800को लेभलमा आयो भने मजाले क्याचअप गर्ने राम्रो बुल सिग्नल यसले पनि दिन सक्छ। यो रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि मजाले आँखा चिम्म गर्ने लङ पोजिसनका लागि लिन सकियो। हेरौँ त 840सम्म आयो भने पनि इन्टरडेमा हजुरले केही पोजिसनहरू लिन सकिन्छ। एभरेजिङको लागि पनि पछि हेर्न सकिन्छ तल्लो रेन्जरमा बाईको लागि। र एनआरआइसी है, एनआरआइसी हामीले चर्चा गरिराखेका थियौँ। एनआरआइसीले के गर्यो, एक लेभलको शानदार वृद्धिपछि मैले हिजो नै बताएको थिएँ आजदेखि करेक्सनहरू आउँछ, मजाले हजुरले चिन्ता गर्नु पर्दैन। एकदमै एक्सट्रिम रूपमा बढेको स्टक हो। र यहाँ किन हामीले करेक्सन आउँछ भनेका थियौँ भन्दाखेरि यो क्यान्डलहरू विकलीमा बोलिन्जर ब्यान्डलाई छोडेर माथि माथि गइसकेको थियो, सर्केको थियो भन्दाखेरि यहाँ करेक्सन जरुरी थियो।
अब भनेको कम्तीमा पनि यो एरियासम्म करेक्सन आउने भनेको 877सम्म बजार पुग्न सक्छ। हजुरले पनि प्रोफिट छ भने एक्जिटका लागि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को भनेको वाच लिस्टमा रहेको स्टक समाज रहेको छ। समाजले एकदमै साइडवेज खेलिराखेको छ। अब लगभग बढ्ने तर्खरमा रहेको स्टकमध्ये यसलाई हेर्न सकिन्छ। अझै पनि सपोर्टमा ट्याक्कै के गरिराखेको छ भन्दाखेरि क्लोजिङहरू दिइराखेको, यहाँ हेर्नुहोस् त, एकदमै सपोर्टहरूमा ट्याक्कै के गरिराखेको छ, क्लोजिङ दिँदैछ। यसलाई 3377सम्म आउँदा नर्मली रूपमा लिने र त्योभन्दा तल गयो भने बाईका लागि हेर्न सकिन्छ। यो एरियासम्म पनि हाम्रो बाइङ रेन्ज नै हो र अब टार्गेटहरूको कुरा गर्दाखेरि लगभग 3800 4000सम्मको टार्गेट लगभग 6000 छिट्टै पुग्ने स्टकमध्ये मैले यसलाई हेरिराखेको छु। जस्तै यो एलबिएसएललाई हामीले देखिराखेको हेर्नुहोस् त, यो भनेको मजाले प्रोफिट बुक गर्ने एरिया रहेको छ। खेलाडीले आफैले बाई गर्दै आफै के गरिराखेका छन्, प्राइसलाई सस्टेन गर्दै डिस्ट्रिब्युटका लागि हेरिराखेका छन् भन्दाखेरि त्यस्तै किसिमको सिनेरियो देखिन सक्ने स्टकमध्ये समाज पनि रहेको छ। त्यस्तै अर्को भनेको क्विन नेपाल लघुवित्तलाई पनि एकदमै वाच लिस्टमा राख्नुलाई। यसले अहिलेसम्म पनि ती र्यालीहरू नदिएको हामीले देखिराखेका छौँ। राम्रो र्याली दिने मध्ये स्टक हो र यो तल्लो रेन्जहरूमा मिल्यो भने मजाले हामीले क्याच गर्दै माथिल्लो रेन्जहरूको पोजिसनहरू लिन सक्छौँ। साइडवेज बसेर बढ्यो, दुई दिन मात्रै बढ्यो, दुई दिन बढ्यो, त्यसपछि के भयो, करेक्सन भएको छ। यो रेन्जहरूमा पायो भने मजाले लिन सकिन्छ है। गणपति माइक्रो फाइनेन्सलाई पनि हेर्नुहोला, घटेको छ। हामीले यो रेन्जहरूमा 1800सम्म पायौँ भनेदेखि अथवा 1750सम्म पनि पाउँछौँ भनेदेखि त्यसलाई पनि हेर्न सकिन्छ है। अर्को भनेको साहस स्टक रहेको छ। साहसलाई मल्टिपल टाइम हामीले लगभग 490को रेन्ज अथवा यो मिडल ब्यान्ड है, ट्याक्कै 400 500को रेन्जसम्म हामीले बाइका लागि सजेसन रहेको थियो। एकदमै बढेर त्यसपछि साइडवेज बिताइराखेको छ भन्दाखेरि बढ्यो, बढ्न त बढेन, तर पनि के भयो भन्दाखेरि प्राइस माथि नै सस्टेन भएको छ। कम्तीमा पनि 524सम्म पुग्यो। कतिको स्टक 480 90को भन्दाखेरि एक लेभलको प्रोफिटहरू दिएको छ। अब केही प्रोफिटहरू बुक गर्दै 490तिर बाई गर्नुको लागि साहसलाई हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो बुद्धभूमि नेपाल एक लेभलको राम्रो किसिमको के गर्यो, र्यालीहरू दिएको थियो। त्यसपछि करेक्सनहरू भइराख्यो। 490देखि लगभग 100 अङ्कभन्दा बढीको वृद्धिहरू हामीले यसमा देख्यौँ भन्दाखेरि अबको माथिल्लो टार्गेट नै हुने देखिराखेको छ। हजुरले पनि यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, एमएनबिबिएलले के गरिराखेको छ त मुक्तिनाथ विकास ब्याङ्कले भन्दाखेरि यो रेन्जहरूमा फेरि प्रवेश गरेको है। यो स्टकहरू के भएको छ भन्दा युजली रूपमा एकै स्थानमा एकुमुलेसन भएर फेरि एक लेभलको टार्गेटहरू सेट गरेर फेरि डिस्ट्रिब्युट जस्तो देखिराखेको छ। कहाँसम्म पुग्यो, लगभग 492 बढी त यसले बढ्न सकेन। अझै पनि यो एरियामा आउँदाखेरि केही बाई पोजिसन हजुरले लिन सक्नुहुन्छ। यो तल्लो रेन्जहरूमा बाई गर्दै माथिल्लो रेन्जहरूमा सेलहरू गर्न सकिन्छ। राम्रो किसिमको स्टक रहेको छ भन्दाखेरि यो लेभलहरूमा हामीले बाई गरेर माथिल्लो पोजिसनहरू लिन सक्छौँ कि त मिडल ब्यान्ड तोडेपछि यसलाई हेर्न सकियो है। गरेर जेबिबिएललाई हेरौँ त, ज्योति विकास ब्याङ्क के भइराखेको छ भन्दाखेरि एक लेभलको प्रोफिटहरू दिएर त्यसपछि डाउन गइराखेको छ। विकलीमा पनि हामीले बाईको लागि भनेको यो एरिया है 324-25सम्म आयो भने त्यसपछि हामीले बाईका लागि हेर्न सक्छौँ। अहिले स्टिल के गर्ने, होल्ड गर्न सकिन्छ अथवा सेल गरेर तल्लो बाई गर्न सकिन्छ। जीवन विकास है, जीवन विकासलाई हामीले हेरेको भनेको के गरिराखेको छ, एकदमै स्ट्रिम रूपमा बढ्ने प्रयासहरू गरिराखेको छ र अब बढ्ने स्टकमध्ये यो पनि रहेको छ। छ भनेदेखि छैन भनेदेखि 1360 70सम्म हामीले बाई गर्न सक्छौँ र यसको टार्गेट भनेको कम 1500सम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। यो एरिया 1550सम्मको टार्गेटहरू सेट गर्न सकिन्छ। राम्रो स्टकमध्ये रहेको छ। त्यसै गरेर जिसिआईलाई हेरौँ, घोराई सिमेन्टले के गरेको छ भन्दा ट्याक्कै 500को मिडल ब्यान्डको सपोर्टमा आज चिप्किएको छ। हेरौँ त यो एरियामा चिप्किएको छ भन्दाखेरि अबको हाम्रो बाइङ स्ट्राटेजी भनेको 480सम्म आयो भने यसलाई हेर्न सकिन्छ। ट्याक्कै 50मा आएको छ। हेरौँ एउटा र्याली दिन्छ अथवा के गर्छ, यहाँदेखि हामीले हेर्न सकिन्छ। नर्मली रूपमा हेर्ने हो भने साइडवेज जस्तो र हायर हाईको श्रृङ्खलाहरू पनि लिइराखेको जस्तो देखिराखेको छ। सोनालाई हेरौँ, सोनाको कुरा गर्ने भनेदेखि ट्याक्कै यो पनि बाइङ जोनमा रहेको छ। कम्तीमा पनि 450सम्म राम्रो बाइङ त्यसै गरेर सर्वोत्तम है, वाच लिस्टमा रहेको स्टकमध्ये सर्वोत्तम रहेको थियो। आज हेरौँ त 852सम्म पुगेर एक लेभलको राम्रो किसिमको के गरेको छ भन्दाखेरि हाम्रो टार्गेटहरू हिट गर्यो। हेर्नुहोस् त यहाँ पनि हिट गरेको छ। लगभग यहाँसम्मको टार्गेट लिएका थियौँ, 50सम्म पुगेको छ भन्दाखेरि टार्गेटहरू सेट गर्न सकिने हामी राखेका छौँ।
र अबको हाम्रो स्ट्राटेजी के हुन्छ त भन्दाखेरि केही प्रोफिटहरू बुक गर्दै यसमा हामीले अगाडि बढ्न सकिन्छ। र के गर्न सकियो भन्दाखेरि यो लेभलदेखि है, यो भनेको सेलिङ जोन नै रहेको छ र अब बाइङ भनेको 730-40 तर्फ बाई गर्ने हो। र एमएससीडीमा हेर्दाखेरि यसले एकदमै राम्रो के गरेको थियो भन्दाखेरि हामीलाई प्रोफिटहरू है एकदमै मैले बताएको थिएँ, यो एरियामा 700को रेन्जमा बाई गर्नुहोस्, राम्रो र्यालीहरू दिन सक्छ भनेका थियौँ, त्यस्तै किसिमको र्यालीहरू दियो। अब केही समय थामेर है यो रेन्जसम्म पुगेर त्यसपछि बढ्न सक्ने देखिरहेको पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को स्टक भनेको हाम्रो जेबिबिएल हेरौँ त। गरिमा विकास ब्याङ्क के भइराखेको छ, एक लेभलको सामान्य वृद्धि, त्यसपछि करेक्सन र अबको बाइङ भनेको 380को रेन्जहरूमा हामीले के गर्न सक्छौँ, राम्रो बाइङहरू क्रिएट गर्न सक्छौँ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा रहनेछ। त्यसै गरेर अर्को हाम्रो स्टक एमसिएचएल है, एमसिएचएल स्टिल रूपमा अझै पनि मेरो तर्फबाट बाइङ नै रहेको छ। विकलीमा पनि राम्रो आज बाई सिग्नल जनरेट भएको छ, ट्याक्कै सपोर्टमा आएर वृद्धि भइराखेको छ भन्दाखेरि यो भनेको अल्टिमेट रूपमा हेरौँ त यो एरिया भनेको बाइङ एरिया नै रहेको थियो। ट्याक्कै के गरेको छ, योभन्दा माथि नै क्लोजिङ गरेको छ। एमएससीडीमा सेलिङ सिग्नल भए पनि यसलाई हामीले बाइङको रूपमा बुझ्न सक्छौँ है। तल्लो रेन्जहरूमा आउँदाखेरि केही पार्सली रूपमा बाई गर्दै माथिको टार्गेटहरू यसमा मैले पहिलेदेखि नै बताइराखेको छु, माथि नै जान सक्ने सम्भावना रहेको स्टक हो। सिकेएचएल केही प्रोफिटहरू बुक गरेर फेरि आज बियरिस टाइपको मारोबजो बनेको छ भन्दाखेरि टार्गेटहरू लगभग नजिक पुग्यो, 400 920सम्मको टार्गेट रहेको थियो, 912सम्म पुग्यो। अझै पनि वृद्धि हुन सक्छ, तर एउटा करेक्सन पछि मात्रै यो लेभलसम्म आउन सक्छ, 700 लगभग 800सम्म आएर त्यसपछि बाउन्स ब्याकहरू दिन सक्ने देखियो। यसले पनि सेल सिग्नल भ्यालिड हुनै लागेको छ भन्दाखेरि एक लेभलको कि त यस यहीँदेखि सिधै 920-50सम्म पुग्न सक्छ, नत्र भने करेक्सन दिएर माथि जान सक्छ। र यो सपोर्टमा है के हुन्छ त्यसपछि हेरौँला है। र रिभर फलको कुरा गर्दाखेरि लामो किसिमको वृद्धिपछि आज के भएको छ भन्दाखेरि सुरुवाती रूपमा बढ्ने प्रयास गरी 947सम्म पुग्यो, फेरि के भयो लगभग 846सम्म पुग्यो र क्लोजिङ हुने बित्तिकै त्यो प्राइजमा नै के गरेको छ, क्लोजिङ दिएको छ, युजली रूपमा डिस्ट्रिब्युट भइराखेको छ। र नयाँ एन्ट्रीको लागि भनेदेखि सपोर्ट भनेको अब यो एरिया है कति भन्दाखेरि यो एरियासम्म हामीले 750सम्म आयो भने हामीले 800 आसपासमा आउँदाखेरि 780 80 90को रेन्जहरूमा आउँदाखेरि केही बाई पोजिसन लिन सक्छौँ। मिडल ब्यान्डलाई तोडेको छ, त्यसकारण केही समय वेट गरेर हामीले धैर्यता गर्छौँ भनेदेखि यो रेन्जहरूमा बाई गर्न सकिन्छ है। आजको कुरा गर्दाखेरि बिबिसीले शानदार किसिमको आज पुल ब्याक गरेको थियो, लामो हेर्नुहोस् त साँगुरिएको छ एमएससिडी पनि ठुलो क्यान्डलहरू बनेको थियो, एकैचोटि सर्किट लगायो, फेरि अन्तिममा यो लेभलमा क्लोजिङ भएको छ भन्दाखेरि हामीले यसमा मैले पहिले पनि भनेको छु तल्लो रेन्जहरूमा हामीले यो लेभलमा 5450सम्म इन्टरडेमा पुग्यो भने केही क्याच गर्न सकिने रहेको छ। इन्टरडे पनि खेल्न सकिन्छ। सपोर्ट पनि हेर्नुहोस् त यो एरिया कति छ भन्दाखेरि 5200को रेन्जमा सपोर्ट रहेको छ। विकलीमा पनि सेल सिग्नल स्टिल भ्यालिड भएको छ भन्दाखेरि केही छ भनेदेखि यसमा प्रोफिटहरू बुक गर्न पहिले नै बताएको थिएँ, अब भने केही ढिला भइसक्यो छ है। र एसटिसीलाई हेरौँ, एसटिसीले के गरिराखेको छ, स्टिल रूपमा मिडल ब्यान्डलाई तोड्ने प्रयासहरू गर्दैछ र तल आइराखेको छैन, राम्रो माथि जाँदैछ भन्दा एक लेभलको केही यो एरियासम्म है 5600सम्म टच गर्न सक्ने देखिराखेका छौँ। छ भनेदेखि के गर्ने, होल्ड गर्न सकिन्छ है, राम्रो बढ्न सक्ने स्टकमध्ये रहेको छ। त्यसै गरेर एससिबीलाई हेरौँ त एससिबीले पनि राम्रो है, एकदमै तल्लो रे यो एरियामा बाई गर्न मिलेको थियो, एकदमै राम्रो किसिमको आज इन्टरडेमा नै हेरौँ त लगभग कति 40-50 अङ्कको फ्लक्चुएसन हामीले देख्यौँ भन्दाखेरि यसलाई पनि निकै नै वाच लिस्टमा राख्न सकिन्छ। 50 भन्दा तल जाँदैछ भन्दाखेरि कम्तीमा पनि यो रेन्जमाहरूमा है 600को रेन्जहरूमा एरीफेरीमा यो एरियामा मिल्छ भनेदेखि क्याचअप गर्न सकिने स्टक हो, राम्रो स्टक हो। विकलीमा पनि बाई आउन बाँकी रहेको छ। त्यसै गरेर एसबिआईलाई हेरौँ त एसबिआई घटिराखेको छ, त्यसकारण मैले वेट एन्ड सी भनेको थिएँ। यसमा केही गिरावट हुनसक्छ तल्लो रेन्जहरूसम्म। हामीले कहाँ यो एरियामा 400देखि तलको बाइङ हामीले राखिराखेको रूपमा सेल सिग्नल नै भ्यालिड रहेको छ। विकलीमा पनि राम्रो गिरावटहरू भइराखेको छ भन्दाखेरि केही समय वेट गरेर हामीले तल्लो रेन्ज 400को रेन्जहरूमा बाइको लागि हेर्न सकिन्छ है। र अर्को भनेको हाम्रो जुन रहेको छ होटलबाट एसएचएलमा राम्रो हामीले ट्याक्कै टार्गेटहरू मिट गर्यो, यो एरियामा टार्गेट राखेका थियौँ, त्यो टार्गेट पहिलो टार्गेट मिट भएको छ। अब केही करेक्सन पछि हामीले बाई गर्ने भने 470तिर बाई गरेर यसमा फेरि पोजिसन लिन सक्छौँ।
स्टिल विकलीमा सेल भ्यालिड रहेको छ, डेमा पनि सेलिङ सिग्नल आउँदैछ भन्दाखेरि केही समय वेट गर्नु सक्यो। टिआरएचलाई हेरौँ, टिआरएचले इन्ट्राडे ट्याक्कै है यो एरियासम्म बाइङ रहनेछ 1000सम्म। अबको टार्गेट भनेको माथिल्लो एरिया, यो एरियादेखि नै पुल ब्याक हुनसक्छ छ भनेदेखि केही इन्ट्रीको लागि तल्लो रेन्जहरू रिस्क लिने साथीहरूले 1080 90सम्म आउँदाखेरि हामीले इन्ट्रीहरू लिन सक्छौँ। विकलीमा बाई आउन लागेको थियो, फेरि सेल सिग्नल भ्यालिड भएको छ भनेदेखि यसलाई पनि हेर्न नसकियो। सिजिएच हेरौँ त, नागरी हिल्स के भइराखेको छ, स्टिल रूपमा सेल सिग्नल यसमा भ्यालिड रहेको छ भन्दाखेरि अहिले त्यति आत्तिएर हामीले बाई गरिहाल्नु पर्ने छैन। अझै पनि यो रेन्जहरूमा आयो भने फेरि उठाउने है, यो रेन्जहरूमा आयो भनेदेखि 870.50मा अझै पनि त्यही छ है टार्गेटहरू, तल्लो रेन्जहरूमा नै हामीले उठाउने प्लानहरू हजुरले पनि त्यो रेन्जहरूमा हेर्न सकिन्छ। त्यसै गरी अर्को भनेको हाम्रो स्टक एचइआई है, एचइआईले निकै नै वाच लिस्टमा राखेर हायर हाईको श्रृङ्खलामा बढ्दैछ र अबको बाई भनेको एचइआईको यो लेभल है, तल्लो रेन्जहरूमा बाई गर्ने र स्टिल रूपमा विकलीमा राम्रो बुल जाँदैछ भन्दाखेरि डेलीमा पनि केही करेक्सन भएर यो लेभल 622 600को रेन्जहरूमा आयो भने मजाले क्याच गर्न सकिन्छ है एचइआईलाई। र सलीको हेरौँ, सलीको पनि के हुँदैछ, एक लेभलको राम्रो वृद्धिहरू दियो यसले। यहाँसम्म हेर्नुहोस् त लगभग 785सम्म पुगेको डेमा नै माथिको टेनहरू खोलिराखेको छ, तर घट्दैछ भन्दाखेरि अबको बाइङ जोन भनेको हाम्रो 700तिर बाई गर्नेछौँ, लगभग 800को टार्गेट लिनेछौँ। एससिएल नबढेको स्टकमध्ये रहेको छ र अबको बाइङ भनेको यो रेन्जमा है, लगभग हामीले 800 9 10 800को रेन्जहरूमा बाइका लागि हेर्ने। विकलीमा लगभग बाइङ सिग्नल जनरेट हुँदै लागेको स्टकमध्ये रहेको छ, कि त हामीले विकलीमा बाइङ सिग्नल जनरेट भएपछि बाई गर्ने, नभएपछि हामीले 800को रेन्जहरूमा बाई गर्न सकिने स्टकमध्ये मैले देखिराखेको छु। त्यसै गरेर जिएचएल हेरौँ त, ओहो यसले पनि के हुँदैछ, माथिल्लो रेन्जहरूलाई टच गर्दैछ भन्दाखेरि यो एरियामा है तल्लो रेन्जहरूमा बाईको लागि पहिलेदेखि नै सजेसन छ। यसमा तल्लो रेन्जदेखि यहाँ हेरौँ त हामीले सपोर्टमा ट्याक्कै आइराखेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्ट राख्न सक्यो। ग्रिन लाइफ हाइड्रो पावर हेरौँ त, भने केही करेक्सनहरू आइराखेको छ भन्दाखेरि स्टिल रूपमा मिडल ब्यान्डलाई हामीले वेट गर्न सक्छौँ। यो ट्याक्कै मिडल ब्यान्डमा आएर कस्तो रियाक्सन गर्छ त, सपोर्ट पनि मिडल ब्यान्डमा रहेको छ, 250देखि फर्किन्छ भनेदेखि राम्रो पुलब्याकहरू दिन सक्ने देखियो। एमबिजेसी हेरौँ त, एक लेभलको राम्रो प्रोफिटहरू हामीलाई दिएर सेलिङ सिग्नल स्टिल भ्यालिड भएको छ भन्दा अब बाइङ भनेको 340तर्फ यो एरियादेखि इन्टरडेमा आइदियो भनेदेखि यो एरियामा क्याच गर्ने र माथिल्लो टार्गेटहरू हामीले लिन सक्छौँ, जान सक्छ। युएनएचपिएललाई पनि हेरौँ, युएनएचपिएल हेरौँ त सेलिङ सिग्नल आज भ्यालिड गरेको छ भन्दाखेरि एक्जिटको लागि यसबाट हेर्न सकिन्छ। लामो र्यालीहरू यसले दिइसकेको छ। अब हामीले हेर्ने भनेको लाइफ इन्सुरेन्सबाट केही स्टकहरू जुन राम्रो स्टकहरू तल्लो रेन्जहरूमा हेर्न सकियो, त्यसै गरेर आइएलआई, पिएमएलआई, त्यसै गरेर आरएनएलआई, यस्तो स्टकहरू जुन घटेको स्टकहरू रहेको छ, माथिल्लो रेन्जहरूमा छैन, ती स्टकहरूलाई हामीले हेरेर के गर्न सक्छौँ भन्दाखेरि एसआरएलआई है, यस्तो स्टक मैले यो स्टकमा भनेको छु, यो लेभलमा आयो भने बाइका लागि हेर्ने र राम्रो टार्गेटहरू माथिको हुन्छ भनेर चर्चा गरिराखेका छौँ। जसले पनि हेर्न सकिन्छ कि त मिडल ब्यान्ड तोडेर 438 भन्दा माथि क्लोजिङ दिएपछि बाई गर्ने, कि त 400को रेन्जहरूमा एसआरएलआईलाई बाई गर्न सक्छौँ। अहिले भने स्टिल रूपमा विकलीमा पनि बाई सिग्नल भ्यालिड भइसकेको छैन, कि त तल्लो रेन्जहरूमा बाई गर्ने, कि त बाई सिग्नल आएपछि बाई गर्न सकिन्छ। त्यसै गरी अर्को हेरौँ हामीले जुन जेएफएल है, जानकी फाइनेन्स हेरौँ त, यो मिडल ब्यान्डलाई टच गरेको छ भन्दा यो टार्गेट हाम्रो पहिलो टार्गेटहरू रहेको छ। यो एरिया 400मा बाई गर्नेले 500 हेर्नु त 150 अङ्कको प्रोफिटहरू जनरेट गरेको छ भन्दाखेरि राम्रो बधाई रहेको छ ती साथीहरूलाई। र विकलीमा हेर्ने भने 740सम्म जाने देखियो, तर एकदमै टाइम लाउँछ है त्यहाँसम्म पुग्नको लागि। गरेर अर्को भनेको हाम्रो एफसिएल पनि राम्रो बढिराखेको छ। हेरौँ त मिडल ब्यान्डलाई तोडेको छ भन्दाखेरि यो स्टकलाई पनि केही वाच लिस्टमा राख्नको लागि हामीले भनेका थियौँ तल्लो रेन्जमा, तर अहिलेको लागि त्यही बाई गरिहाल्ने स्थितिमा भने यो छैन है। सुटिङ स्टार जस्तो बनेको छ, यहाँनिर केही प्रोफिटहरू इन्डिसिजन टाइपको क्यान्डलहरू बनेको छ, तर एमएससिडीमा भने स्टिल बाइङ जनरेट भएको छ, आरएसआईमा पनि रहेको छ। विकलीमा भने 50को लेभलमा पुग्न आँट्दैछ तर पुगिसकेको छैन भन्दाखेरि केही वेट एन्ड सीको अवस्थामा यो पनि रहनेछ। एनएफएसलाई हेरौँ त एनएफएसले के गरिराखेको छ, एउटै लेभलमा सपोर्टहरू कायम गरिराखेको छ भन्दा कि त मिडल ब्यान्डलाई हामीले 830 कति भन्दाखेरि हाम्रो 780को लेभलहरू तोडिएपछि बाई गर्ने कि त हामीले तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ। अहिलेको लागि स्टिल के छ, डाउनफल नै रहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ है। जिएफएल एउटै रेन्जहरूमा खेलिराखेको छ, आज बढ्ने प्रयास रहेको थियो, अझै पनि 500को रेन्जहरूमा 550 500को रेन्जहरूमा आउँछ भनेदेखि उठाउनुको लागि रहेको छ। विकलीमा मिडल ब्यान्डलाई तोड्न सकेन भन्दाखेरि केही अझ गिरावट भएर यो रेन्जहरूमा आयो भने हामीले बाईका लागि हेर्न सक्छौँ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। अहिलेलाई यति नै, हस् नमस्ते, नेपाल।